काठो अग्नि तत्व। यो हामीले इन्डेक्स फिङ्गर या नेपालीमा भन्दाखेरि चोर औँली भन्छौँ होइन, चोर औँलीले वायु तत्व, चारैतिर वायु तत्व छ। हाम्रो शरीरभित्र पनि वायु तत्व छ। यो बुढी औँलाले मिडल फिङ्गर आकाश तत्व। यो पाँचवटा औँलामा सबभन्दा ठुलो कुन चाहिँ? बुढी औँला, बिचको औँला, र बिचको औँला नै आकाश तत्व। यो आकाश तत्त्वभित्र नै अरू तत्त्वहरू छ। अनि यो अनामिका जुन हातमा हामी औँठी लाउँछौँ, इन्गेजमेन्ट रिङ, वेडिङ रिङ लाउँछौँ, यो जल तत्व, ए पृथ्वी तत्व, के भन्नुभयो? पृथ्वी तत्व। अनि यो कान्छी औँला कनिष्ठ औँली जसलाई भन्छ, यो चाहिँ तपाईँको जल तत्व। यो पाँचवटा तत्व, पाँचवटा हाम्रो ज्ञानेन्द्रियद्वारा जस्तै हेर्नु, सुन्नु, सुँघ्नु, स्वाद, जिब्रोले स्वाद होइन, अनि त्वचाले अनुभव गर्नु, चिसो तातो अनुभव गर्नु, यो पाँचवटा तत्व र पाँचवटा औँला। अब यति साह्रो वैज्ञानिक छ कि हामी जस्तै सर्ट टोइलेट जान्छौँ या मूत्र विसर्जन गर्न जान्छौँ भन्ने भन्दा हामीले यो देखाउँछ कि देखाउँदैन, होइन? र जलतत्व। अब मलत्याग गर्नु हो भने नम्बर 2 भनेर भन्छ हामी कतिजनाले। अब यो 2 नम्बर यो भयो कि भएन, होइन? यो हामी के अरे टोइलेट गर्नु जान्छौँ या मल विसर्जन गर्न जान्छौँ, यो हातको सिम यति साह्रो वैज्ञानिक छ। तर अब यो फेरि यो तेस्रोले चाहिँ अब हामी के अरे वायु छोड्छौँ भन्ने चाहिँ होइन, होइन? यो चाहिँ अब यो कसरी भन्नु भन्दाखेरि अग्नि तत्व जहिले पनि माथिपट्टि, पानी जहिले पनि के हुन्छ? ओह्रालो। त्यसले गर्दा यो के जलतत्व है। यो ठुलो औँला सबभन्दा ठुलो, त्यसले गर्दा आकाश तत्व, आकाशभन्दा ठुलो त छँदै छैन। यो सबै तत्त्वहरूमा चारवटै तत्त्व छ। आकाश तत्त्वभित्र अग्नि तत्त्व पनि छ, वायु तत्त्व पनि छ, जल तत्त्व पनि छ, पृथ्वी तत्त्व पनि छ। अनि हामी गन्ध पनि कान्छी औँलाबाटै गन्छौँ कि गन्दैनौँ? 1 2 3 4 5 भनेर। यताबाट कहिले पनि गन्दैन नि। कसरी? 1 2 3 4 5, होइन? र यो भयो। अब हातमा विभिन्न प्रकारको मुद्राहरू, जस्तै हामीले हाम्रो हिन्दू देवी देवताहरूको हातहरू मुद्राले मुद्रा स्थितिमा देख्छौँ, या भगवान् बुद्धको यस्तो मुद्रा देख्छौँ, या शास्त्रीय नाचहरू हुँदाखेरि विभिन्न प्रकारको यस्तो मुद्राहरू देख्छ कि देख्दैन? यो चाहिँ के गरेको भन्नु भन्दाखेरि हाम्रोमा जुन यो प्राण ऊर्जा शक्ति छ त्यसलाई एउटा निश्चित दिशा दिएको हो। यो मुद्राहरू भन्ने कुराहरू चाहिँ हामी जब आर्ट अफ लिभिङको एडभान्स मेडिटेसन कोर्सहरू गर्छौँ त्यति बेला विभिन्न प्रकारको मुद्राहरू सिक्छौँ। त्यसले चाहिँ शरीरमा भएको जति पनि लाइफ फोर्स एनर्जी छ त्यसको चाहिँ एउटा निश्चित प्रवाहको लागि र यो मुद्राहरूले नै सम्झिन टाउको दुख्दा एकैछिनमा जाति हुने त्यसको अर्कै मुद्रा छ। तपाईँलाई छातीमा केही प्रब्लम भयो, श्वास प्रश्वासमा केही असुविधा भयो भने कुनै एउटा मुद्रा छ, त्यो मुद्रा 5-6 मिनट गर्ने बित्तिकै त्यो छिट्टै जाति हुन्छ। या महिलाहरूको जब एकदम मासिक धर्म हुन्छ त्यति बेला एकदमै डरलाग्दो भुँडी दुख्दाखेरि त्यसलाई सहज हुने, कसरी सहज हुने त्यसको पनि विभिन्न मुद्राहरू छ। नानीहरू यता र उता नगर्न एकछिन एकछिन बात पनि नमान्नुहोस् दया गरी, एकैछिन 10-15 मिनट मात्रै हो, त्यति त बस्न सक्नुहुन्छ नि, होइन? यो भयो। अनि आयुर्वेदमा यो पाँचवटा तत्त्व, आयुर्वेदमा यो पाँचवटा तत्त्वको कम्बिनेसन, जसलाई चाहिँ अब संयोजन नेपालीमा भन्नु भने संयोजन भएर शरीरमा जुन चाहिँ कुनहरूले हाम्रो शरीरको संरचना या शरीर चल्छ। त्यो दोष भन्ने नाम सुन्नुभएको होला नि, त्रिदोष, जस्तै वात, कफ, पित्त भन्ने कुराहरू सुन्नु भएको छैन? जब अग्नि तत्व, आकाश तत्व र वायु तत्वको जब संयोजन हुन्छ, कम्बिनेसन हुन्छ, त्यसलाई हामी वायु तत्व भनेर भन्छौँ, वात दोष भनेर भन्छ। त्यस्तै प्रकारले जब पृथ्वी तत्व र जल तत्वको संयोजन या कम्बिनेसन हुन्छ, त्यसलाई हामी कफ दोष भनेर भन्छौँ। अनि जब जल र अग्नि, जल तत्व र अग्नि तत्वको जब कम्बिनेसन हुन्छ, त्यसलाई पित्त, एकदम खोकी लागेको लागेकै हुन्छ नि, त्यसलाई गर्दाखेरि त्यहीँबाट कफबाटै कफ भएको हो नि त, होइन? वात कसैलाई एकदम भुँडी फुल्लिने वातको बिमारी भयो भने हामीले भन्छ कि भन्दैन? त्यस्तो प्रकारले पित्त एकदम भित्र पोलिरहेको, यो तीन प्रकारको दोष शरीरमा सन्तुलित नभएर शरीरमा विभिन्न प्रकारको बिमारीहरू। जब यो तिनै प्रकारको दोषहरू सन्तुलन हुन्छ, तब हाम्रो सोच्ने शक्ति, स्मरण शक्ति, कन्सन्ट्रेसन यति साह्रो तीक्ष्ण हुन्छ। नभए कोही बेला के हुन्छ भनेदेखिलाई तपाईँले याद गर्नुभएको होला, एकदमै ब्रिलियन्ट हुन्छ, तर त्यो एकछिन त्यो छटपटिरहन्छ, खुट्टा हल्लिरहन्छ, एक ठाउँमा स्थिर भएर बस्न सक्दैन। याद गर्नुभएको छैन? गर्दा यो कुनै तिनवटा दोष, जस्तै वात बेसी भएर हो, या कोही एकदमै अल्छे हुन्छ, या कोही एकदमै सृजनात्मक हुन्छ, एकदमै फरवर्ड हुन्छ, जे कुरा पनि एकदमै गर्नु सक्ने, क्रिएटिभ हुन्छ, तर फेरि सँगसँगै एक ठाउँमा छपक्क लागेर बस्न सक्दैन। यो सबैको असन्तुलनले गर्दाखेरि जब यो तिनैवटा कुरा सन्तुलित हुन्छ, त्यति बेला चाहिँ हाम्रो शरीरमा जुन चाहिँ ब्रेनमा एक प्रकारको केमिकलहरू को प्रवाह भइरहेको हुन्छ, रक्तमा केमिकलहरूको प्रवाह भइरहेको हुन्छ, त्यसलाई ठिकसँगले प्रवाह गर्ने, डाइरेक्सन गर्ने त्यो हाम्रो पिट्युटरी ग्ल्यान्ड भनेर भन्छ, त्यसले ठिकसँग गरेको हुन्छ। अनि प्रायः जसो हामीले देख्नु भएको छैन, एकदमै राम्रो राम्रो वक्ताहरूले कसरी बोल्दाखेरि यसरी बोल्छ कि बोल्दैन, देख्नु भएको छ? कतिजनाले यसरी गरेर बोल्दै गरेको हुन्छ, एकदम हात गर्दा कोही बेला यसो गर्छ। त्यसको अर्थ चाहिँ के भन्नु भन्दाखेरि पाँचैवटा तत्त्व एकैसाथमा रहँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ स्मरण शक्ति, कन्सन्ट्रेसन त्यो राम्रो हुन्छ है। अनि जब यो तिनैवटा दोष पाँचवटा तत्त्वको सन्तुलन हुन्छ, तब हामी आफूभित्रै स्थिर हुन्छ। त्यसैलाई भन्छ स्वस्थ, स्वस्थित अर्थात् आफूभित्रै स्थिर रहनुलाई चाहिँ के भन्छ? स्वस्थ, होइन? यो अब यो पाँचवटा हातमा ज्ञानको कुरा के भन्ने भन्दाखेरि हाम्रो यो पाँचवटा औँला भिन्दा भिन्दै छ कि छैन? कुनै पनि औँला पाँचवटामा कुनै पनि औँलाको आकार त्यो पछि रूप एउटै छैन नि, छ र? छैन। तर साधारणतः हामी जीवनमा के भन्छ भनेदेखिलाई म जोसँग बोल्छु या मेरो वरिपरि जस्तो मान्छे छ ऊ म जस्तै सोचोस्, या मैले जस्तो रुचाउँछु उसले पनि त्यस्तै रुचाओस्। तर हाम्रो सबैको ब्याकग्राउन्ड, हाम्रो सोच्ने पूर्वाग्रहहरू, प्रिजुडिसेसहरू, आफ्नो विचार, आफ्नो भावना सबैको अर्कै अर्कै छ कि छैन? तर त्यो हातको औँला जस्तै सबै एउटै छ। तर यो हातको औँला सबै भयो भने यो हात के हो, एउटै हो कि होइन? त्यस्तै गर्दा हामी के भन्न सक्छौँ भनेदेखिलाई भाव चाहिँ समभाव होस्। मेरो पाँचैवटा औँलीलाई त बुढी औँलालाई मात्रै बेसी माया गर्दिनँ नि त, होइन? म पाँचैवटा औँलालाई समान माया गर्छु, किनभने यो पाँचैवटा औँला के हो? मेरो हो। तर पाँचै औँलाले फेरि विभिन्न प्रकारको काम गर्छ, गर्छ कि गर्दैन, होइन? त्यसले गर्दाखेरि भाव चाहिँ समभाव भयो, अनि तर व्यवहार भिन्दा भिन्दै हुनसक्छ। जस्तै मेरो अब हाम्रो अफिसमा काम गर्ने मान्छे, हामी अब चेयर टेबलमा बस्ने मान्छे, हाम्रो माथि बस पनि हुन्छ, हाम्रो तल पनि हुन्छ, हाम्रो ड्राइभर पियोनहरू हुन्छ। ऊ र म एउटै हो भनेर ड्राइभरलाई मैले मेरो चेयरमा त राख्न सक्दिनँ, सक्छु र? सक्दिनँ नि। या म गएर ड्राइभरको ठाउँमा पनि बस्न सक्दिनँ। गर्दाखेरि समव्यवहार चाहिँ हुँदैन। तर समभाव, ऊ र म एउटै हो, ऊ पनि ईश्वरकै सृष्टि हो, म पनि ईश्वरकै सृष्टि हो। र उसलाई गर्ने प्रेम र उसलाई गर्ने प्रेम मेरो एउटै हो। तर व्यवहारमा के हुन्छ? भिन्नता हुन्छ। जस्तो प्रकारले आफ्नो श्रीमतीलाई जस्तो व्यवहार गरिन्छ, आफ्नो आमासँग त्यस्तो व्यवहार गरिँदैन, आफ्नो दाजुभाइसँग त्यस्तै व्यवहार गरिँदैन, आफ्नो साथीसँग त्यस्तै व्यवहार गरिँदैन। तर भाव चाहिँ सबैलाई प्रेम र एकै नासले हेर्ने, त्यो चाहिँ समभाव। जब यो भयो। अनि अर्को मेरो गुरुदेवले भन्नुहुन्छ, हो त्यस्तै प्रकारले विश्वमा विभिन्न जाति, विभिन्न भाषा, विभिन्न धर्म मान्ने मान्छेहरू छ, हैन? अब कसैले मन्दिरमा हामीले नरिवल फुटाउँछौँ, दियो बाल्छौँ, कसैले के अरे क्यान्डल बाल्छ, कसैले घन्टी बजाउँछ, कसैले एउटा पर्टिकुलर दिशामा, निर्दिष्ट दिशामा गएर ढोग्छ। त्यो चाहिँ पाँचवटा विभिन्न औँला भएको जस्तै हो। तर भित्रको जुन चाहिँ एसेन्स छ, प्रेम, करुणा, सेवा भन्ने सबै धर्मको के हो? निचोड त एउटै हो, हैन? र गर्दा यो हातबाटै हामीले सिक्न सके कि सकेनौँ? पाँचवटा औँला भिन्दै भयो भनेदेखिलाई पनि हाम्रो धर्म, जाति, जात, भाषा भिन्दै भयो भनेदेखिलाई आजको युगमा चाहिँ हामीले याद राख्नुपर्ने कुरा के हो भनेर भन्दाखेरि जुन चाहिँ अब विविधताले भरिएको जुन चाहिँ यो हाम्रो संसार छ, जसमा धर्मको नाममा, जातको नाममा, संस्कृतिको नाममा यो एकदम विभिन्नता, वैभिन्यता भइरहेको छ। तर यो सबैजना भित्रको एसेन्स, मानवता भन्ने कुरा, प्रेम भन्ने कुरा भयो भनेदेखिलाई चाहिँ त्यो चाहिँ आजको युगको लागि चाहिने कुरा हो, हाम्रो मानवताको लागि चाहिने कुरा हो, हैन? र यो हातबाट हामीले हाम्रो तत्त्वहरूको बारेमा अलिअलि मात्रै बुझ्यौँ, हैन? अलिअलि मात्रै जान्यौँ र आयुर्वेदको बारेमा अलिअलि जान्यौँ। अब हामी एकछिन 10 मिनट जति यही तत्त्वहरूलाई लिएर एकछिन आँखा चिम गरेर बस्नुहोस्। हामी सानो ध्यान गरौँ, त्यो पछि तपाईँहरूलाई कस्तो लाग्छ? सबजना आँखा चिम गरेर बस्नुहोस्। सबैजनाले एकछिन आँखा चिम गरेर बसौँ, आरामसँगले बस्नुहोस्। अनुहार हँसिलो होस्, अनुहारमा हँसिलोपन होस्। आफू वरिपरिको वातावरणप्रति सजग हुनुहोस्। एउटा लामो सास लिनुहोस्, take a deep breath in and breathe out. सास छोड्नुहोस्। जे हुँदैछ हुन दिनुहोस्। फ्यान चलिरहेको आवाज, मोबाइल बजिरहेको आवाज, दैलोको आवाज, जे आवाज सुन्नु हुँदैछ त्यो सबै आवाजलाई स्वीकार गर्नुहोस्। हाम्रो यो शरीर ईश्वरले दिनुभएको एउटा अनुपम भेट हो। यही शरीरले गर्दा हामी बाहिर संसारमा चिनिन्छौँ। आफ्नो शरीरलाई मनै मन आदर गर्नुहोस्। Respect your body. अब हामी शरीर र यो सृष्टिमा भएको पञ्चतत्त्वहरूलाई याद गर्दै, कृतज्ञता अर्पण गर्दै म सँगसँगै तपाईँहरू पनि म भन्दै जान्छु, ओमको उच्चारण गर्दै जानुहोला। सर्वप्रथम पृथ्वी तत्व, हाम्रो शरीरको सबभन्दा तल्लो मेरुदण्डको सबभन्दा तल्लो भाग, मेरुदण्डको अन्तमा ध्यान लगेर र यो वातावरणमा भएको पृथ्वी तत्व जस्तै ढुङ्गा, माटो, पहाड, पर्वत अनि हाम्रो शरीरमा भएको पृथ्वी तत्व, हड्डी, मासु, यो सबैप्रति ध्यान दिउँ। अनि एउटा लामो सास लिउँ अनि छोड्दाखेरि ओम भन्दै यो पृथ्वी तत्त्वप्रति कृतज्ञ हौँ। सास लिनुहोस्। पञ्चतत्त्वमध्ये एउटा तत्त्व पृथ्वी तत्त्व, कृतज्ञ रहौँ यो पृथ्वी तत्त्वप्रति। Become grateful to the earth element inside you and outside you. जल तत्त्व, वातावरणमा भएको नदी, खोला, नाला, समुद्र र वायुमा भएको जलतत्व अनि हाम्रो शरीरभित्र भएको रगत भयो, रस भयो, जति जल तत्त्वहरू छ त्यो तत्त्वहरूप्रति सजग रहौँ। The water element inside our body and outside the body, in the environment. यो जल तत्त्वप्रति कृतज्ञ हुँदै ओमको उच्चारण गरौँ। एउटा लामो सास लिनुहोस्। Take a deep breath in. जल तत्त्व हाम्रो स्वादसँग सम्बन्धित छ अनि पृथ्वी तत्त्व गन्धसित। ज्ञानेन्द्रियको भाग जल तत्त्व। अब अग्नि तत्त्वमाथि आउँ। आफ्नो नाभिको वरिपरि, नाइटोको वरिपरि, जहाँ हाम्रो भोजनको पाचन हुन्छ, पच्छ, जसलाई जठराग्नि पनि भनिन्छ। त्यो शरीरभित्र भएको उष्णता, तातोपना, अग्नि अनि वातावरणमा भएको अग्नि तत्त्वप्रति आफ्नो ध्यान लैजाउँ। हाम्रो शरीरमा हुने तातो चिसो सब यो अग्नि तत्त्वले गर्दा हो। एउटा सास लिउँ अनि ओमको उच्चारण गरौँ। अग्नि तत्त्वले हामी देख्न सक्छौँ प्रकाश, दृश्य। बिस्तारसँगले आफ्नो ध्यान छातीमा लानुहोस्, जहाँ हाम्रो हृदय छ, फोक्सो छ, जहाँ वायुको सञ्चार भइरहन्छ र हाम्रो शरीरभित्र भएको वायु तत्व अनि वातावरणमा भएको वायु तत्व प्रति कृतज्ञ हुँदै हामी ओमको उच्चारण गर्नेछौँ। एउटा सास लिनुहोस्। हर पल, हर क्षण, उठ्दा, बस्दा, सुत्दा हाम्रो शरीरभित्र वायुको प्रवेश भइरहेको हुन्छ अनि बाहिरिरहेको पनि हुन्छ। वायु तत्त्वप्रति कृतज्ञ रहौँ। यी चारैवटा तत्त्वहरू आकाश तत्त्वमा छ। सम्पूर्ण ब्रह्माण्ड नै आकाश तत्त्वभित्र छ। हाम्रो घाँटीदेखिको शरीरको माथिल्लो भाग, मस्तिष्क, सबै भाग आकाश तत्त्व। हाम्रो मन, बुद्धि, चित्त, अहङ्कार, आत्मा, परमात्मा सबै आकाश तत्त्वमा। आकाश तत्त्वबाटै हाम्रो सृष्टि भएको अनि आकाश तत्त्वमै हामी फेरि विलीन हुनेछौँ। एउटा सास लिनुहोस् अनि ओम भन्दै आकाश तत्त्वप्रति कृतज्ञ रहौँ। यही आकाश तत्त्वबाट सम्पूर्ण ब्रह्माण्डमा जे जति छ, हामी हाम्रो आफ्नो बिरानो, साथी, मित्र, शत्रु, जसले हामीलाई मन दुखाएको छ, हामीलाई धोका दिएको छ, अनादर गरेको छ, या हामीले कसैलाई मन दुखाएको छौँ, धोका दिएको छौँ, उनीहरू सबलाई सम्झेर सबैलाई आशीर्वाद पनि दियौँ अनि क्षमा पनि मागौँ। जन्म भएदेखि अहिलेसम्म जस जसलाई पनि हामीले मन दुखाएको छौँ, जानेर होस् या नजानेर होस्, उनीहरू सबैबाट क्षमा प्रार्थना गर्नुहोस्। अनि जसले हामीलाई मन दुखाएको छ, जसले हामीलाई धोका दिएको छ, जसलाई हामी शत्रु भनेर अहिले पनि ठानेको छौँ, उनीहरू सबलाई मनै मन आशीर्वाद दिनुहोस्, माफ गरिदिनुहोस्। एउटा लामो सास लिनुहोस् अनि छोड्नुहोस्। आफूमा भएको जे जति छ, दुःख, कष्ट, पीर, मर्का जे जति छ त्यो फेरि आकाश तत्त्वलाई नै समर्पण गरिदिनुहोस्, ईश्वरलाई समर्पण गरिदिनुहोस्। मुस्कुराउँदै सास लिनुहोस् अनि मुस्कुराउँदै सास छोड्नुहोस् अनि बिस्तारैसँगले आँखा खोल्न सक्नुहुन्छ। You may slowly and gradually open your eyes.
अनि अन्तमा हामी नमस्कार गर्छौँ, होइन? नमस्कार गर्दाखेरि हामी पाँचैवटा तत्त्व एकसाथ हुन्छ र यो हत्केला पनि। यसको अर्थ हात चाहिँ कर्मेन्द्रिय हो र मेरो कर्मले मेरो सर, बुद्धि, हृदयपट्टि झुकेर तपाईँ भित्र भएको जुन दिव्यता छ, परमात्मा छ, उसलाई म नमस्कार गर्दछु। धन्यवाद। ठिकै 28 मिनट भएछ। मैले मेरो टाइमभन्दा 2 मिनट कम्ती भएछ। ल, धन्यवाद। ठिक लाग्यो होइन? अझ यो पनि एउटा मुद्रा हो। अब एकदम दामी भयो भन्दा हामी यसरी थम्स अप, अर्थात् अग्नि तत्त्वमाथि।